गुड मर्निङ, गुड मर्निङ सबैलाई गुड मर्निङ। आज हामी तपाई सामु ब्याङ्किङ सेक्टरको टार्गेट गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको लागि केही सपोर्ट सहयोग मिलोस् भन्ने उद्देश्यका साथ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह र पाँचौं तहको रिटेनको लागि हामी फेरि पनि उपस्थिति भइसकेका छौँ। साथीहरू, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। आजको क्लासमा रहेर तपाईको नगद प्रवाह विवरण यानि कि क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित सम्भावित प्रश्न उत्तरहरूको अभ्यास गर्नेछौँ। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ? नगद प्रवाह विवरण भनेको के हो, अर्थात् नगद प्रवाह विवरणको परिभाषित गर्नुहोस्, अवधारणा दिनुहोस् भन्ने प्रश्न सोध्दछ है साथीहरू। नगद प्रवाह विवरण भनेको वास्तवमा कुनै निश्चित समय अवधिमा नगदको प्राप्ति र भुक्तानीको अवस्थालाई देखाएर तयार गर्ने लेखाको आउटपुट नै हामीले क्यास फ्लो स्टेटमेन्टको रूपमा बुझ्ने गरिन्छ। अर्को शब्दमा भन्ने हो भने शीर्षकगत नगदको आउटफ्लो र इनफ्लोलाई देखाउने भएकाले यसलाई नगद प्रवाहको वास्तविक अवस्थालाई जनाउने गरिन्छ। त्यस्तै गरी नन क्यास एक्टिभिटीलाई समावेश नगर्ने भएकाले यसले विशुद्ध नगदमा भएको परिवर्तन दिने गर्दछ। त्यसैले यसलाई statements of change in financial position पनि भन्ने गरिन्छ। तसर्थ व्यवसायको आर्थिक गतिविधिलाई सञ्चालनसँग सम्बन्धित क्रियाकलाप अपरेटिङ एक्टिभिटिज, लगानीसँग सम्बन्धित क्रियाकलाप यानि कि इन्भेस्टिङ एक्टिभिटिज र वित्तीय क्रियाकलाप अर्थात् फाइनेन्सिङ एक्टिभिटिजको समायोजनबाट नगदको इनफ्लो र आउटफ्लोको प्रभाव देखाइने विवरण नै हामीले के बुझ्नु पर्दछ? क्यास फ्लो स्टेटमेन्ट भन्ने बुझ्ने गरिन्छ। यानि कि समग्रमा भन्ने हो भने क्याससँग सम्बन्धित र विदाउट नन क्यासलाई हटाएर हामीले समग्रमा अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजमा बनाइने इनफ्लो र आउटफ्लोका विवरणलाई हामीले के बुझ्नु पर्दछ भन्दाखेरि नगद प्रवाह विवरण भन्ने बुझ्न सकिन्छ। अब यसको महत्त्वको कुरा गरौँ है। प्रश्न त्यही सोधेछ, नगदको प्रवाहको आवश्यकता र महत्त्वको प्रकाश पार्नुहोस्। यसो प्रश्न तपाईँको इक्जाममा सोध्ने गरेको पाइन्छ है। यो पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। निश्चित समयावधिको नगदको इनफ्लो र आउटफ्लो देखाउने वित्तीय विवरणको अनिवार्य कम्पोनेन्ट क्यास फ्लो स्टेटमेन्ट हो। यसको महत्त्वलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। जुन पहिलो महत्त्वको रूपमा के रहेको छ? नगद कारोबारहरूको सारांश र अन्तिम मौजात देखाउने, त्यस्तै गरी नगद कारोबारको परिवर्तनशीलताबारे ज्ञान लिन, त्यस्तै गरी वित्तीय विवरणहरूलाई पूर्णता प्रदान गर्न, त्यस्तै गरी वित्तीय विवरणहरूलाई पूर्णता त भइसक्यो, वित्तीय अनुशासन कायम गर्न, त्यस्तै गरी तपाईँको प्रोद्भावी लेखा ओके अर्थात् एक्रुअल बेसिस एकाउन्टिङको कमजोरी हटाउने, त्यस्तै गरी नगदसँग सम्बन्धित सम्पूर्ण योजना र रणनीति तय गर्ने, त्यस्तै गरी नियामक निकायको नियमको परिपालनाद्वारा नियामक कारबाहीबाट जोगिन, त्यस्तै गरी सरकारवालालाई यथार्थ सूचना प्रवाह गर्न, त्यस्तै गरी संस्थाको तिर्न सक्ने क्षमताको विश्लेषण गर्न, त्यस्तै गरी तपाईँको पारदर्शिता वित्तीय अनुशासन मार्फत संस्थागत सुशासनको आधार तयार गर्न समेत नगद प्रवाहको आवश्यकता वा महत्त्वको रूपमा रहेको देखिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी यहाँ अर्को प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। के रहेको छ? नगद प्रवाह विवरणका शीर्षकहरू के के रहेका छन् भन्ने प्रश्न रहेको छ है। नगदलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने शीर्षकहरू नै समेट्ने नगद प्रवाह विवरण तयार गरिन्छ। यसका प्रमुख शीर्षकहरू cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities गरी तीनवटा मुख्य शीर्षकको रूपमा रहेको छ। जुन पहिलो मुख्य शीर्षक के रहेको छ? Cash flow from operating activities. यस अन्तर्गत तपाईँको कुनै पनि व्यवसाय सञ्चालन गर्दा अपरेटिङ गर्ने समयमा, सञ्चालन गर्ने समयमा हुने खर्चहरू यस अन्तर्गत रहेको छ। जसरी यहाँ हेर्न सक्नुहुनेछ, व्यवसायको दैनिक क्रियाकलाप सञ्चालनका क्रममा बिक्रीबाट प्राप्त नगद माल सामान खरिद बापतको भुक्तानी, कर्मचारी खर्च ब्याज भुक्तानी, करको भुक्तानीका साथै चल सम्पत्ति र दायित्वमा आएको परिवर्तनलाई समेत सञ्चालन क्रियाकलापबाट नगद प्रवाहलाई समेट्न सकिन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी अर्को शीर्षक के रहेको छ? Cash flow from investing activities, यानि कि लगानीसँग सम्बन्धित शीर्षकमा हुने खर्चहरू यसले समेट्ने गर्दछ। के भनेको छ? स्थिर सम्पत्तिको प्राप्ति र खरिद बिक्रीसँग सम्बन्धित गतिविधिलाई लगानीसँग सम्बन्धित क्रियाकलाप भनिन्छ। नयाँ सम्पत्तिको खरिद बापत भुक्तानी गर्नुपर्ने नगद र नयाँ सम्पत्ति बिक्री बापत प्राप्त नगदलाई यस शीर्षकमा समेटिन्छ। सेयर डिभेन्चर खरिद बिक्री यस्ता क्रियाकलापबाट आर्जन, ब्याज र लाभांश समेतको गणना गर्ने गरेको पाइन्छ। त्यस्तै गरी अर्को हेडिङ के रहेको छ यहाँ हेर्न सक्नुहुनेछ। के रहेको छ यहाँ हेर्नुहोस् त, cash flow from financing activities, दीर्घकालीन वित्तीय स्रोत, सेयर डिभेन्चरको निष्कासन, ऋण तथा लाभांशको भुक्तानी, नयाँ ऋण आदि क्रियाकलापबाट नगदको इनफ्लो आउटफ्लो यस शीर्षक अन्तर्गत पर्ने गर्दछ। यस शीर्षकगत रूपमा नगदको इनफ्लो एन्ड आउटफ्लो निकाली सोबाट नगदमा भएको परिवर्तन निकालिन्छ भने यसमा सुरुको नगद मौजाद जोडी अन्तिम नगद मौजाद निकाल्ने गरेको पाइन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट प्रश्न के रहेको छ? नगद प्रवाह र नगद प्रवाह बीच फरक छुट्याउनुहोस्। यसो प्रश्न इक्जाममा सोध्ने गरेको पाइन्छ। खुद आय कार्यशील पुँजीमा आएको परिवर्तनले र कुल आर्थिक स्रोतमा आएको परिवर्तनलाई देखाउने विवरण कोष नै तपाईको कोष प्रवाह विवरण हो। नगद प्रवाह विवरण भनेको नगदको इनफ्लो र आउटफ्लो देखाउने विवरण हो जुन निश्चित समय अवधिको लागि तयार गरिन्छ। कोष प्रवाह र नगद प्रवाह बीच भएको केही महत्त्वपूर्ण भूमिका तपाईको फरकहरू देखाए बमोजिम रहेको छ। यहाँ तालिका बमोजिम तपाईले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, एक ठाउँमा के रहेको छ नगद प्रवाह र अर्को रहेको छ कोष प्रवाह, जुन अवधारणागत रूपमा फरक भन्दाखेरि आधुनिक अवधारणा क्यासको इनफ्लो र आउटफ्लोलाई लिने गरिन्छ। त्यस्तै गरी कोष प्रवाहमा परम्परागत अवधारणा यानि कि वर्किङ क्यापिटलको परिवर्तनलाई जनाउने गर्दछ। त्यस्तै गरी लेखाको सिद्धान्तको आधारमा हामीले फरक पार्दाखेरि क्यास बेसिस लेखाको सिद्धान्तमा आधारित हो भने पूर्वभावी लेखाको सिद्धान्तमा आधारित कोष प्रवाह विवरण रहेको छ। त्यस्तै गरी आउटपुटको रूपमा भन्दाखेरि तपाईको sound cash position cash flow statement हो भने साउन्ड फाइनेन्सियल पोजिसन भनेको फन्ड फ्लो स्टेटमेन्ट रहेको छ। त्यस्तै गरी वित्तीय विवरणको अनिवार्य अङ्ग भनेको क्यास फ्लो स्टेटमेन्ट हो भने वित्तीय विवरणको अनिवार्य अङ्ग कोष प्रवाह विवरण होइन भनेर फरक छुट्याउन सकिन्छ। त्यस्तै गरी नगदको सिर्जना र नगदको अन्तिम मौजाद देखाउने क्यास फ्लो स्टेटमेन्टले गर्दछ। त्यस्तै गरी स्रोत सिर्जना र उपयोगिताको क्षेत्र देखाउने भनेको फन्ड फ्लो स्टेटमेन्टले देखाउने गर्दछ। त्यस्तै गरी नगदसँग सम्बन्धित योजना बनाउने आधार भनेको क्यास फ्लो स्टेटमेन्ट हुन्छ भने वित्तीय योजना बनाउने आधार भनेको फन्ड फ्लो स्टेटमेन्ट रहेको छ। त्यस्तै गरी इन्डिकेटर र के भन्छ अरे डाइरेक्ट र इन्डाइरेक्ट विधिको प्रयोग गरी हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउने गर्दछौँ भने तपाईँको कार्यशील पुँजीको परिवर्तन फन्ड फ्रम अपरेटिङ निकाली कोषमा प्रवाह गर्ने गरेको पाइन्छ कोष तपाईँको कोष फन्ड स्टेटमेन्टमा। त्यस्तै गरी लेखा परीक्षणको आधारको रूपमा क्यास फ्लो स्टेटमेन्ट रहेको छ भने वित्तीय अवस्था देखाउने मात्र लेखा परीक्षणमा प्रयोग नहुने भनेको फन्ड फ्लो स्टेटमेन्ट रहेको छ। यति लेखे पुग्छ है साथीहरू। त्यस्तै गरी तपाईँको अर्को प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ, के रहेको छ? नगद प्रवाहको विवरण ढाँचा तयार पार्नुहोस् भन्ने प्रश्न रहेको छ है। कुनै पनि संस्थाको निश्चित समय अवधिको नगदको प्राप्ति र भुक्तानी देखाएर तयार गर्ने लेखाको आउटपुट क्यास फ्लो स्टेटमेन्ट हो। ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका नम्बर 4 बमोजिम ढाँचाको वित्तीय विवरण तयार गर्दछ भने नर्मल अर्गनाइजेसनले कम्पनी ऐनको देखाए बमोजिम ढाँचा अपनाउने गरेको पाइन्छ। यहाँ हेर्न सक्नुहुनेछ ढाँचा तपाईले तीनटा ढाँचामा हामीले तयार पार्ने गर्दछौँ, जुन क्यास फ्लो स्टेटमेन्ट एक्टिभिटिज, त्यस्तै गरी तपाईको cash flow from investing activities, त्यस्तै गरी cash flow from financing activities गरेर हामीले क्यास फ्लो स्टेटमेन्ट निकाल्ने गरिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
होला जस्तो लाग्यो त्यस्तै तपाईले कमेन्ट गर्नुहोला, साथै भिडियो लाइक गरिदिनु होला, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, आजको लागि यतिकै, हस्त, धन्यवाद।